एनालाइसिस गर्न गइरहेको छु। आजको दिनमा चाहिँ बजारमा 19 अङ्कको चाहिँ वृद्धि देख्न सक्छौँ। कारोबार रकम भने चाहिँ बजार घट्दाखेरि हिजोको भन्दा कम कारोबार रकम चाहिँ आएको छ है त, जुन चाहिँ लगभग 7 अरबको चाहिँ कारोबार रकम आएको छ। यति धेरै कन्टिन्यू डाउन भएर 6 दिनसम्म घटेर आएको बजारमा एउटा ग्रिन क्यान्डल, आजको दिनमा एउटा ग्रिन क्यान्डल बन्नु भनेको स्वाभाविक हो, त्यस्तो ठुलो केही चेन्ज भन्ने चाहिँ भन्न पर्दैन। हामीले हिजोको दिनमा पनि भनेको थियौँ है, भिडियोमा चाहिँ हाल्दाखेरि के भनेको थियो भन्दा अबको हामीले सर्ट टर्म ट्रेडिङ गर्नुको लागि चाहिँ कम्तीमा पनि बजारले नेप्सेको बेसिसमा हेर्छौँ भने 2700 भन्दा माथि क्लोजिङ गर्नुपर्ने हुन्छ, अनि मात्र हामीले चाहिँ सर्ट टर्म ट्रेन्ड बजारको रिभर्स भयो भनेर चाहिँ अनि चाहिँ हामी सर्ट टर्म ट्रेडिङको लागि चाहिँ इन्ट्री गर्छौँ र यो एरिया भनेको लङ टर्म र मिड टर्मको लागि स्टक किन्ने एरिया हो भनेर चाहिँ भनेको थियौँ। र आजको दिनमा चाहिँ जे होस् एउटा चाहिँ रिभर्सल क्यान्डल चाहिँ बजारले बनाएको छ, एउटा महत्त्वपूर्ण डिमान्डमा आएर रिभर्सल क्यान्डल बनाएको छ। अब यो यसलाई कसरी बुझ्ने त होइन, एउटा रिभर्सल क्यान्डल बन्यो, ल अब बजार यहीँबाट फर्केर जाने हो, यहाँबाट चाहिँ तोप र्याली लिएर जाने हो त भनेर भन्ने हो त भने त्यस्तो होइन है त। यत्रो घटेर आएको बजारमा एउटा चाहिँ ग्रिन क्यान्डल बन्नु चाहिँ एउटा स्वाभाविकै कुरा हो र कम्तीमा पनि हामीले ट्रेन्ड रिभर्स भयो भनेर चाहिँ बजारलाई सर्ट टर्म टाइम फ्रेममा भन्नुको लागि यसले चाहिँ 2700 भन्दा माथि क्लोजिङ गर्नुपर्ने हुन्छ, अनि मात्र हाम्रो चाहिँ सर्ट टर्म ट्रेडिङ डिसिजनहरूमा चाहिँ केही चाहिँ हेर्न सक्छौँ। अहिलेलाई चाहिँ पनि बजारमा पर्ख र हेरेको लागि नै बेटर हुने देखिन्छ र एकदमै छिटो छिटो गर्नुहुन्छ है, कुनै मोमेन्टम आएको स्टकहरूमा चाहिँ टार्गेट गर्नुहुन्छ भने जस्तै वान क्यान्डलले चाहिँ बाइदिएपछि फर इक्जाम्पल है, यसले जस्तै यो एउटा चाहिँ वान क्यान्डलले बाइदियो भने भोलिको दिनको यसको हाई ब्रेक गरेर गयो भने चाहिँ यो तलको स्टप लस राखेर अब यो माथिसम्मको टार्गेट राखेर चाहिँ ट्रेड गर्न सकिन्छ। त्यो भनेको एकदम सुपर डुपर त्यो एकदम हुन्छ नि स्क्याल्पिङ गर्ने टाइपको ट्रेडिङ के, र कुनै स्टक स्पेसिफिक छ भने, तर नेप्सेको बेसिसमा हो भने चाहिँ मलाई चाहिँ सर्ट टर्म ट्रेडिङ चाहिँ बजारमा के पनि त्यस्तो के अरे चेन्ज भएको जस्तो लाग्दैन। यत्रो घटेर आएको बजारमा एउटा जस्ट ग्रिन क्यान्डल बनेर फेरि कन्टिन्यू डाउन जान सक्ने सिनारी पनि एकदमै धेरै रहन्छ बजारको है। नेप्सेको चाहिँ यो एरियाबाट यसरी अलिकति कन्टिन्यू डाउन आउने, यहाँबाट हल्का रिट्रेस गरेर अनि यो एरियाबाट चाहिँ आएर चाहिँ बरु मलाई यो एरियाबाट चाहिँ राम्रो पुल ब्याकतिर चाहिँ बजार जान्छ कि जस्तो लाग्छ कि। यो एरियामा आयो भने चाहिँ बरु हामीले चाहिँ के सर्ट टर्म स्टकहरूलाई पनि के टार्गेट चाहिँ गर्न सकिन्छ कि त भने यो एरियाभन्दा माथि क्लियर गरेर गएपछि है त मार्केटले, कि त भने यो एरियालाई क्लियर गरेपछि 2700 भन्दा माथि चाहिँ हामीले चाहिँ इन्ट्री गर्छौँ है सर्ट टर्मको लागि स्टकहरूको। र अलिकति ट्रेन्ड अलिकति चेन्ज भयो भन्नुको लागि त कम्तीमा पनि यो ट्रेन्ड लाइन त यसले ब्रेकै गर्नुपर्ने हुन्छ है। ट्रेन्ड लाइन पनि ब्रेक भएको छैन, यो एरियामा पनि एउटा जस्ट ग्रिन क्यान्डल बनेको यत्रो दिन घटेको बजारमा एउटा सामान्य ग्रिन क्यान्डल हुनसक्छ। त्यही भएर सर्ट टाइम फ्रेममा चाहिँ त्यस्तो केही पनि चेन्जेस छैन। हिजोको भिडियोमा पनि भनेको थियो हामीले कि त हामी यो एरियामा बाई गर्छौँ कि त पनि यो एरियामा बाई गर्छौँ, यो बिचमा हामी ट्रेड छोडिदिन्छौँ है। अहिले बजार एकदम गन्जगोलतामा छ र एकदमै धेरै स्टप लसहरू चाहिँ हिट हुने भइरहेछ। कि एरियाबाट रिभर्स हुने बेला गर्छौँ र होइन यहाँ बजार आइदियो यहाँ टिक्न सकेन र यसरी पुल ब्याक गरेर यो डाउनमा आएर यहाँबाट जाने अवस्था भयो भने यो एरियामा पनि हामी चाहिँ स्टकहरू किन्छौँ है। तिनवटा लेभलमा हामीले अलिकति महत्त्वपूर्णको साथ हेर्छौँ। अहिले बिचको एरिया चाहिँ हाम्रो लागि केही पनि बन्दैन है त, यो चाहिँ जस्ट बढेको एउटा एक दिन घटेको बजारको एक दिनको वृद्धि मात्र पनि हुनसक्छ। अहिले चाहिँ बजार साइडवाइज भएको भएर यस्तो एउटा दुईवटा ग्रिन क्यान्डल बन्दैमा चाहिँ हामी बजारमा ट्रेन्ड रिभर्स भयो भनेर चाहिँ जानुपर्ने अवस्था चाहिँ मैले चाहिँ देखेको छैन है। यो एरियाहरूलाई चाहिँ अलिकति महत्त्वपूर्णको साथ हेर्छौँ हामी नेप्सेको बेसिसमा भन्दा र एकचोटि अलिक राम्रो इन्डिकेटर के अरे महत्त्वपूर्ण इन्डिकेटरहरू लगाएर हेरौँ। जस्तै 50 दिनको मुभिङ एभरेजभन्दा बजार तल नै छ, अलिकति सर्ट टाइम फ्रेममा ट्रेन्ड रिभर्स हुन कम्ती पनि 50 दिनको मुभिङ एभरेजभन्दा माथि हुनु पर्यो र 200 दिनको भन्दा पनि तल छ है। केही गरी भोलिको दिनमा बढेर गइदिइहाले पनि यही 200 दिनको मुभिङ एभरेज जुन भनेको चाहिँ 2658को एरियामा गएर फेरि सेलिङ आउन सक्छ। पिभोटको बेसिसमा हेर्छौँ भने मन्थली पिभोटभन्दा हामी धेरै नै तल छौँ, यसरी धेरै तल मन्थली पिभोटभन्दा तल नै छौँ र अब अलिकति ट्रेन्ड रिभर्स हुन कम्तीमा पनि पिभोटभन्दा माथि मन्थली पिभोटको बेसिसमा चाहिँ अलिकति माथि हुन पर्ने हुन्छ। र एकचोटि विकलीमा कस्तो के छ त हेरौँ है त। पिभोटको बेसिसमा हेर्छौँ भने विकली पिभोट भनेको चाहिँ हाम्रो 2636 छ, मिनिमम पनि 2636 भन्दा माथि चाहिँ भोलिको दिनमा क्लोजिङ गरे पनि यो हप्ताको लागि चाहिँ के बजार साइडवाइज कि सकारात्मक होला कि भन्ने चाहिँ भन्न सकिन्छ। तर अलिकति लामो फ्रेमलाई हामीले मन्थलीको बेसिसमा हेर्छौँ भने चाहिँ बजार पिभोटभन्दा तल नै छ है त, त्यसले पनि नन ट्रेडिङ नै भन्छ। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल छ बजार, भोलिको दिनमा के गरी बढ्दै गइहाल्यो भने मिड ब्यान्डभन्दा तल गएर सेलिङ आउन सक्छ, जुन भनेको चाहिँ 2645बाट सेलिङ आउने सम्भावना एकदमै हुन्छ। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने एमएसिडीको चाहिँ एउटा 2 दिन 3 दिन लगातार रातो भएको थियो, आज चाहिँ हल्का व्हाइटमा चाहिँ टर्न भएको छ। यसले चाहिँ अलिकति सेलरहरूको हल्का सेलरहरू चाहिँ कम भयो कि भनेर चाहिँ देखाउँछ। यसमा ग्रिन क्रस ओभर आए पनि अब चाहिँ हाम्रो लागि के हुनु पऱ्यो, यो एरियामा चाहिँ जानु पऱ्यो। ग्रिन क्रस ओभर अझ यो आए पनि ब्रेक गरे पनि चाहिँ अन चाहिँ हामीले पर्फेक्ट कन्फर्मेसन लिन सक्छौँ। अहिलेलाई यसमा नि केही छैन, आरएसए 44मा छ, नन ट्रेडिङ नै देख्न सक्छौँ है त। यसमा खासै यस्तो केही चेन्ज भएको छैन है त मार्केटमा। र अलिकति महत्त्वपूर्ण सब इन्डेक्सहरूको पनि एनालाइसिस गरौँ है त। ओके, हाइड्रो पावरलाई हामीले हेर्छौँ भने है, हिजोको दिनमा पनि कुरा गरेको थियौँ हामीले, यो एउटा महत्त्वपूर्ण डिमान्डको एरियामा चाहिँ बजार छ, यस्तो पावरफुल फल आएको छ र यो बढेर गयो भने जस्ट यो च्यानललाई रिट्रेस मात्र गरेको हुन्छ है। मैले चाहिँ अलिकति हाइड्रोमा चाहिँ अलिकति डाउनै देखिरहेको छु, अलिकति नेगेटिभ छु है म हाइड्रोमा। यसले रिट्रेस गरिहाल्यो भने पनि मलाई लाग्छ 3534देखि होइन 3550को एरियासम्म गएर फेरि डाउन आउन सक्ने सम्भावना एकदमै मैले चाहिँ धेरै देखेको छु। हाइड्रोमा चाहिँ अहिले ट्रेड गरिहाल्नु पनि त्यस्तो प्याटर्न चाहिँ मैले भेटेको छैन है। कि त हामीले हाइड्रोमा कहाँ किन्छौँ थाहा छ, कि त भने यो हाईहरू क्लियर गरिदियोस् होइन, यो हाई क्लियर गरिदियो भने किन्छौँ। यो चाहिँ एउटा डिमान्ड छ, तर प्याटर्नमा अलिकति त्यति राम्रो नभएर अलिकति सेलिङ प्रेसर बजारमा आएको भएर चाहिँ बरु कि त भने हामी यो एरियामा किन्छौँ अनि यो एरियामा किन्छौँ है त। हाइड्रोलाई अहिले चाहिँ यो पनि नन ट्रेडिङमा छ, अलिकति फसेर बसेको छ। यो एरियामा चाहिँ यसरी रिट्रेस गरेर हल्का यो एरियाबाट आएर बढ्ने अवस्था भयो भने कि त हामी यहीँ किन्छौँ, कि त भने होइन बजार यो एरियामा रिट्रेस गरेर यहाँबाट फर्किने अवस्था भयो भने यहाँ किन्छौँ, अनि यसले यहीँबाट ब्रेक गरिदिएर गयो भने चाहिँ यो एरियाको क्लियर गरेपछि किन्छौँ। यो बिचमा चाहिँ हामी ट्रेड लिँदैनौँ है त, यदि हाइड्रोको हामीले चाहिँ इन्डेक्सको बेसिसमा भन्छौँ। यो एरियालाई चाहिँ अलिकति महत्त्वपूर्ण साथ हेर्नु होला। र अब आगामी दिनमा चाहिँ यसको कस्तो प्याटर्न हुन्छ त्यसलाई चाहिँ अलिकति फोकसमा राखेर चाहिँ हामी हेर्नेछौँ। हाइड्रो पावरमा पनि त्यही हो, पर्खर हेरेर नै देखिन्छ। इन्डिकेटरको बेसिसमा हामीले हेर्छौँ भने एमएसिडीमा सेल सिग्नल छ है, यसले स्विङ लो ब्रेक गर्नु र एमएसिडीमा पनि सेल सिग्नल आउनु भनेको त्यति राम्रो होइन, त्यति राम्रो मानिँदैन र अब कारोबार रकम भने चाहिँ अलिकति तलै देखिन्छ। अलिकति यसमा चाहिँ धेरै बजार घटेको भएर कि रिभर्स चाहिँ गर्न सक्छ। रिभर्स गरेर जाँदा मैले चाहिँ यसमा चाहिँ रिस्क म्यानेजमेन्टलाई पो अलिकति बढी प्रायोरिटी गर्ने हो कि जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको छ है। हाइड्रो पावरमा ट्रेन लाइनसम्म चाहिँ एकचोटि रिटेस्ट गर्न जान सक्छ। त्यसपछि गएर अर्को हामीले भनेको डेभलपमेन्ट ब्याङ्कमा पनि आज राम्रै मुभ थियो है त। डेभलपमेन्ट ब्याङ्क, ओके, डेभलपमेन्ट ब्याङ्कमा के छ? डेभलपमेन्ट ब्याङ्कमा पनि आज एउटा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हल्का मुभ आउनु चाहिँ खोजेको छ, तर यो एउटा अलिकति स्ट्रक्चरको बेसिसमा भन्छ भने यसले कन्टिन्यू लोवर लो बनाउँदै आएको छ है, बजारले कन्टिन्यू लोवर लो बनाउँदै आएको छ। अब कम्तीमा पनि बढेर जान्छ, यसले हाईलाई ब्रेक गरिदियो भने चाहिँ अलिकति हायर हाईको स्ट्रक्चरमा चेन्ज हुन्छ, नत्र भने कन्टिन्यू लोवर लो छ। हिजोको क्यान्डललाई नै यसले चाहिँ इन्गल्फ चाहिँ गरेको छैन। यहाँ राम्रो मल्टिपल टाइम यो एरियाबाट बजार फर्केको भएर यहाँ चाहिँ रिजेक्सन खान सक्छ, यो चाहिँ एउटा रिटेस्ट गर्न पनि गाह्रो हुनसक्छ। यसमा सकारात्मक हुनुको लागि कि त यो हाईलाई यसले ब्रेक गरिदिनु पऱ्यो, कि त भने यो ट्रेन लाइनलाई ब्रेक गर्यो भने एकदमै पोजिटिभ पनि देखिन्छ, नत्र भने कि त घटेर आउँदा यो जोनलाई टेस्ट गरेपछि कि त भने यो जोनमा आएर यहाँबाट फर्किने बेला हामीले हेर्छौँ होइन भने चाहिँ बजारले यो ट्रेन लाइनलाई ब्रेक गरिदियो भने अनि हामी इन्ट्री सेटअपको लागि हेर्छौँ। यसको लो क्याप कम्पनीहरू आज बढेको छ, बढे पनि तिनीहरूमा एकदमै सार्प सेलिङ छ है, तिनीहरूलाई चाहिँ अलिकति विचारै गर्नु होला। बरु बढेर जाँदाखेरि अलिअलि लस छ भने बरु रिस्क म्यानेजमेन्ट चाहिँ बडो बेटर अप्सन हुनसक्छ है त। अदर्स हेरौँ, अदर्स पनि राम्रो मुभ आउनु खोजिरहेको छ है। यसको चाहिँ जस्तै एनआरआइसीहरू बढ्न कोसिस गरिरहेछ। अदर्स चाहिँ हामीले यसरी यहाँबाट फिफ्थ रिट्रेसमेन्ट लगाएर हेर्छौँ भने जस गोल्डन जोन जुन भनेको 0.5 to 0.6 एरियाबाट केही बढ्न कोसिस गरेको छ। कारोबार रकम पनि राम्रै वृद्धि भएर आइरहेछ है, यसलाई चाहिँ कारोबार रकमले पनि साथ दिएको छ। यो चाहिँ एउटा चाहिँ जुन च्यानल थियो च्यानलभन्दा बाहिर चाहिँ निस्किएको छ है त। एउटा चार्ट प्याटर्नको कुरा गर्छौँ भने हामीले एउटा बुलिस चार्ट प्याटर्न हो, अब यो टिक्छ कि टिक्दैन चाहिँ हेर्न पर्ने हुन्छ है। जस्तै च्यानलको ब्रेक गरेको छ, आज एउटा रिभर्सल क्यान्डल बनाएको छ, हिजो यत्रो ठुलो कारोबार रकम सुद्धा बजार बढेको थियो, यत्रो ठुलो क्यान्डल बनेको थियो, आज एउटा रिभर्सल बन्नु स्वाभाविक हो। यदि अदर सेक्टर भोलिको दिनमा यो हाईलाई ब्रेक गरेर जान सक्ने अवस्था भयो भने हामीले अदर सेक्टरलाई चाहिँ बरु यसो हेर्न सक्छौँ है, किन्नको लागि के गर्नको लागि चाहिँ अदर सेक्टरलाई चाहिँ हेर्न सक्छौँ है त। भोलि यो हाईलाई ब्रेक गर्ने अवस्था भयो भने, किनकि यसले एउटा च्यानलको ब्रेकडाउन गरेको हुन्छ होइन, यो चाहिँ एउटा बुलिस फ्ल्यागवाला प्याटर्न हो क्या, चार्ट प्याटर्नको कुरा गर्नुहुन्छ भने पावरफुल मोमेन्टम एउटा साइडवेज प्याटर्न छ है त। यसलाई चाहिँ अलिकति हेर्छौँ किनकि कारोबार रकम पनि आइरहेछ। यो क्यान्डलको हाईभन्दा माथि क्लोजिङ गर्ने अवस्था आयो भने चाहिँ हामीले स्टप लसहरू राखेर स्विङको कि त्यो बिचतिरको राखेर हेर्न सक्छौँ, नत्र भने चाहिँ नेक्स्टमा पनि सेलिङ आयो भने चाहिँ यसमा पनि कन्टिन्यू सेलिङ नै आउने सिनारियो रहन्छ। यसमा अलिकति सकारात्मक कुरा भन्ने चाहिँ के छ, यहाँ यो च्यानलभन्दा बाहिर निस्केको छ होइन, एमएसिडीमा पनि आज ठ्याक्कै बाई आएको छ कि धेरै पछि यसमा एमएसिडीमा पनि बाई आएको छ, च्यानलभन्दा बाहिर निस्केको छ, एमएसिडीमा पनि बाई आएको छ। अझ दामी एमएसिडीको बाई कतिखेर भ्यालिड हुन्छ नि, भोलिको बजारले योभन्दा माथि क्लोजिङ गरिदियो भने चाहिँ यसको यो ठुलो क्यान्डलको तलको स्टप लस राख्न पनि सक्नुहुन्छ, कि त भने स्विङ लोको 2231को स्टप लस पनि राख्न सकिन्छ। भोलि योभन्दा माथि चाहिँ क्लोजिङ गर्ने अवस्था हुनु पऱ्यो है। आरएसएलले मोमेन्टम हल्का ग्यादर गर्न खोजेको छ, एमएसिडी पनि बाई आएको छ, कारोबार रकम पनि राम्रै देखिन्छ है। पिभट हेरौँ है त, मन्थली पिभटमा हल्का सप्लाई फेस गरेको छ, योभन्दा माथितिर कारोबार गऱ्यो भने पिभटभन्दा पनि माथि नै रहने देखिन्छ। 50 दिनको मुभिङ एभरेजलाई हल्का सप्लाई फेस गरेको छ, भोलिको दिनमा 50 दिनको मुभिङ एभरेजभन्दा नि माथि गयो भने चाहिँ राम्रै हुनसक्छ है त। तपाईँहरूले चाहिँ अदर सेक्टरलाई पनि आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ यो बढ्ने अवस्था भयो भने। अर्को सेक्टर कुन छ त भन्दाखेरिमा ओके नन लाइफ हेरौँ है त।
नन लाइफमा एउटा चाहिँ च्यानल जस्तो बनाएर चाहिँ डाउन आइरहेछ। यसमा अलिकति ट्रेन्ड रिभर्सै भयो भन्नुको लागि चाहिँ यसले चाहिँ यो ट्रेन लाइनभन्दा माथि जानुपर्ने हुन्छ। यहाँबाट बारम्बार बजार फर्किरहेको छ। योभन्दा माथि नजानु जेलसम्म अथवा यो हाईलाई क्लियर नगर्नु जेलसम्म चाहिँ यसमा त्यस्तो राम्रो मुभ आउँछ जस्तो मलाई लाग्दैन। यसको लागि इन्ट्री गर्ने एरिया भनेको यही 13,000को एरियातिर इन्ट्री गर्दा बरु बेटर हुन्छ, बरु घटेर आइदिइहाल्यो भने होइन। जस्तो यसै एउटा चाहिँ पावरफुल मुभ छ, एउटा च्यानलमा बजार मुभ भएको छ अनि फेरि यस्तो डाउन पावर आएको छ, यसले चाहिँ यो जुन च्यानललाई टेस्ट गरेर एकचोटि फेरि यो तल आयो भने बरु यो एरियामा चाहिँ हामीले किन्न सक्छौँ। कि त यो एरियामा किन्ने कि त भने माथिको एरियामा किन्ने है नन लाइफलाई। लाइफ इन्सुरेन्स, लाइफ पनि खासै मोमेन्ट भन्ने चाहिँ आउन सकेको छैन। लाइफ नै साइडवेजमा बसेको छ। लाइफलाई किन्ने भनेको यो एरियाहरू क्लियर गरेपछि, यो एरिया क्लियर गरेपछि किन्ने, कि त यहाँतिर हल्का हेर्न सक्छौँ। लङ टर्मको लागि यो एरियामा आइदियो भने हेर्न सक्छौँ, अलिक राम्रो इन्ट्रीको लागि चाहिँ यो एरियामा हेर्न सक्छौँ, कि त भने यो माथिको एरियामा हेर्न सक्छौँ है त। सर्ट टर्म ट्रेडिङको लागि यो एरिया ब्रेक गरेपछि हेर्न सक्यो, लङ टर्मको लागि यो एरिया र यहाँ चाहिँ हेर्न सकिन्छ। अहिलेलाई सर्ट टाइममा चाहिँ यसमा पनि त्यस्तो राम्रो प्याटर्नहरू छैन। ओके, माइक्रो फाइनेन्स है त। माइक्रो फाइनेन्स मलाई सबैभन्दा राम्रो लागेको यो जोन भनेको चाहिँ यो एरियामा आइदियो भने यो जोन एकदमै पावरफुल जोन हो र यसले यहाँ मल्टिपल टाइम सपोर्ट लिएर गएको एरिया भएर यसलाई क्लियर गर्न सकेको छैन। पहिलो कन्डिसन यसलाई क्लियर गर्नु पऱ्यो, सेकेन्ड कन्डिसन भने यसलाई क्लियर गर्नु पऱ्यो। सर्ट टर्म ट्रेडिङको लागि चाहिँ यो एरियातिर गएपछि बरु इन्ट्री लिन सकिन्छ। यो हाईहरूलाई ब्रेक गरेपछि बरु हल्का घटेर आइदियो भने लङ टर्मको लागि र राम्रो कम्पनी चाहिँ यो एरियामा हामीले एकुमुलेट गर्न सकिन्छ है त। यो एरियालाई इनकेस ब्रेक गरिदिइहाल्यो भने जस्तै यसलाई रिटेस्ट गरेर यसरी आइदियो भने यो एरियामा हल्का एकुमुलेट गर्न सकिन्छ, कि त भने यहाँ, कि त भने यसलाई कसरी रियाक्ट गर्छ त्यसलाई हेर्नु। सर्ट टाइममा चाहिँ यसमा पनि त्यस्तो मोमेन्टम छैन। ओके, हाइडो भइहाल्यो। इन्भेस्टमेन्ट, ओके, इन्भेस्टमेन्ट चाहिँ यो एरियामा रिजेक्सन खाएर छ, बारम्बार चारचोटि यो एरियाबाट ठोकेर आएको छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि खसेर आएको छ। क्यान्डलको फल हेर्नुहुन्छ भने साइड वाइजवाला फल छ, त्यस्तो पावरफुल फल छैन, भोल्युम पनि डिक्लाइनिङ नै देखिन्छ। यो आइदियो भने यो ट्रेन लाइनतिर चाहिँ एउटा बाइङ जोन हुनसक्छ। यो एरिया पनि बारम्बार बजार फर्केको एरिया थियो, अनि के गरी यहाँबाट यस्तो गइदिइहाल्यो भने पनि यो ट्रेन लाइनसम्म चाहिँ आउन सक्छ। यो ट्रेन लाइनमा चाहिँ एउटा रिस्क लिने एरिया हो है त। इन्भेस्टमेन्ट सेक्टर यो एरियामा आउँछ भने चाहिँ मलाई लाग्छ पर्फेक्ट एउटा चाहिँ रिस्क लिने एरिया चाहिँ हुन्छ। ओके, अर्को भनेको कुन छ हाम्रो? ओके, माइक्रो भइहाल्यो। ब्याङ्क, ओके, ब्याङ्कमा आज राम्रो वृद्धि आउन चाहिँ कोसिस गरेको थियो, तर यसमा राम्रो मोमेन्टम आउन, सर्ट टाइम फ्रेमको लागि मोमेन्टम आउन यो हाई ब्रेक गर्नु पऱ्यो, कि त भने यो ट्रेन लाइनको ब्रेक गर्नु पऱ्यो सर्ट टर्म इन्ट्री गर्नुको लागि। नर्मली हामी ब्याङ्कमा लङ टर्म इन्ट्री गर्छौँ। बारम्बार मैले भनेको छु ब्याङ्क एउटा पर्फेक्ट भ्यालु यो जोनमा चाहिँ आएको छ। यसले भोलिको दिनमा यहाँबाट केही सेलिङ गरेर हल्का तल आइदियो भने यो एरिया पनि लङ टर्मको लागि किन्ने हो, यहाँबाट लो बनाउन आयो भने यो पनि लङ टर्मको लागि किन्ने हो। सर्ट टाइम फ्रेममा चाहिँ अलिकति पोजिटिभ हुन अहिलेको अवस्थामा हेर्छु भने यो हाई नै ब्रेक गर्नु पऱ्यो, कि त भने यो ट्रेन लाइनको ब्रेक गर्नु पऱ्यो है त। सर्ट टाइम फ्रेममा चाहिँ ट्रेन्ड रिभर्स भएको छैन। ब्याङ्किङको पनि त्यो हाईलाई चाहिँ त्यसले ब्रेक गर्नु पनि हुन्छ। हाइडो भइहाल्यो। ओके, इन्भेस्टमेन्ट, ब्याङ्क, माइक्रो पनि भइहाल्यो, लाइफको पनि भइहाल्यो, नन लाइफ पनि भइहाल्यो। एकचोटि सेन्सिटिभ फ्लोट पनि हेरौँ है त। सेन्सिटिभ फ्लोट नेप्सेको जतिको महत्त्वपूर्ण भइरहेको छ, तर सेन्सिटिभ फ्लोटमा हामीले चाहिँ एकदमै मोमेन्टम खस्केको देख्न सक्छौँ मजाले है। मोमेन्टम नै छैन, यसले त नयाँ लो पनि बनाइदिइसकेको रहेछ है। यो एरियातिर एकदम साइड वाइज फसेको छ, यसमा कुनै पनि ट्रेन्ड छैन। यसमा राम्रो ट्रेन्ड आउने यो एरियालाई ब्रेक गर्नुपर्छ 154को एरियालाई, कि त भने यो ट्रेन लाइनलाई ब्रेक गर्नुपर्छ। सेन्सिटिभ फ्लोट साइड वाइज डल भएर बसेको छ, त्यही भएर नेप्से पनि एकदमै डल र साइड वाइज देखिन्छ। यो के गरी घटेर आइदियो भने यो एरियातिर आयो भने एकदमै पावरफुल राम्रो स्टकहरू किन्ने जोनमा आइपुगेको छ है। यो फन्डामेन्टली स्ट्रङ कम्पनी किन्ने जोन भने चाहिँ यो अलिकति तल आइदियो भने हुन्छ, कि त भने यो हाई ब्रेक गऱ्यो भने चाहिँ अलिकति राम्रो मोमेन्टम तोप र्याली आउन सक्छ। अहिले चाहिँ यो चाहिँ साइड वेज छ, डल छ है त। एकचोटि होटेललाई पनि हेरौँ है त। होटेल, ओके, होटेलमा राम्रै कारोबार रकमहरू हामी देख्न सक्छौँ है। होटेलको टार्गेट भनेको हिजोको दिनमा नै हामीले हिजो कुरा गरेको थियौँ, 9000सम्म जान सक्छ। यो मुभहरूलाई यसले क्यारी गर्दै गयो भने यसले चाहिँ एउटा पावरफुल मुभ पछि लामो कन्सल्टेसन पछि एउटा ट्रायङ्गलको ब्रेकआउट गरेको छ र यहाँ चाहिँ के रिटेस्ट गर्न कोसिस गरे जस्तो देख्छौँ हामीले। यहाँ एउटा सप्लाई पनि थियो, यसले रिटेस्ट गरेर यदि होटेलको सेक्टरमा राम्रो भोल्युम पनि छ, भोलि पनि बढ्ने अवस्था हुन्छ भने यो हिजोकै स्टप लस है, यो स्विङ लोको स्टप लस राखेर चाहिँ यसमा चाहिँ कन्टिन्यू र्यालीको लागि चाहिँ माथिको टार्गेटहरू चाहिँ लिन सकिन्छ। हामी रङ इन्भ्यालिडेसन कहाँ हुने भने सर्ट टाइम फ्रेमको लागि एकदमै छिटो छिटो गर्नुहुन्छ भने चाहिँ प्रफिट बुकिङ भनेको 6800लाई ब्रेक गरेपछि एउटा गर्न सक्ने अवस्था भयो, होइन भने चाहिँ अलिकति ठिक्कको मिड टाइमलाई गर्नुहुन्छ भने 6500को स्टप लस प्रफिट बुकिङ अलिकति लामै फ्रेमलाई गर्नुहुन्छ भने चाहिँ 6200 चाहिँ स्टप लसको एरिया है। मैले होटेलमा नि राम्रो टार्गेटहरू आउन सक्ने देखेको छु है त। होटेल सेक्टरलाई पनि राम्रोसँग वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ।